यतिखेर हामी नेपाल खुला विश्वविद्यालयको कार्यालय ललितपुरको मानभवनमा छौँ। आज यस नेपाल खुला विश्वविद्यालयका कर्मचारी तथा शिक्षकहरूले तालाबन्दी गर्नुभएको छ। केही बेर अघि यहाँ नेपाल प्रहरीको टोली पसेर यहाँ तालाबन्दी खुलाउने प्रयास गरेको थियो, तर कर्मचारी र यहाँका शिक्षकहरूले नेपाल प्रहरीको टोलीलाई यहाँबाट हटाएका छन्। शिक्षक र कर्मचारीहरूले दुई बुँदे माग राखेर यहाँ तालाबन्दी गरिएको छ। आज हामी यस नेपाल खुला विश्वविद्यालयका शिक्षक र कर्मचारीसँग कुराकानी गर्नेछौँ। किन तालाबन्दी गरियो, उहाँहरूका मागहरू के के छन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ।
म डाक्टर भोजराज घिमिरे, उपप्राध्यापक, नेपाल खुला विश्वविद्यालय। अहिले चाहिँ यो शिक्षक कर्मचारी सङ्घर्ष समिति भन्ने हामीले एउटा समिति छ, त्यसको संयोजक पनि।
नेपाल खुला विश्वविद्यालयमा तालाबन्दी पनि गर्नुभयो, भर्खरै प्रहरी आएर यहाँ हस्तक्षेप पनि गर्यो, किन यो तालाबन्दी गर्नुभयो?
मैले थोरै यसको कन्टेक्स्टबाट सुरु गरेँ। नेपाल खुला विश्वविद्यालयमा हामी यसको स्थापना कालमा नै एकदम खुला विज्ञापन मार्फत विभिन्न चरणका लिखित र अन्तर्वार्ता इक्जाम दिएर यो यहाँको विश्वविद्यालयको सुरुका दिनदेखि सेवा प्रवेश गरेका चाहिँ शिक्षक कर्मचारी साथीहरूको यो आन्दोलन हो। मेजर गर्नुपर्ने भने चाहिँ त्यतिखेर हामी प्रतियोगिताबाट भित्र छिर्यौँ, तर यो 6 वर्षसम्ममा पनि हाम्रो स्थायित्व सम्बन्धी कुनै काम भएन। विश्वविद्यालयको उच्च निकाय भनेको विश्वविद्यालय सभाले नीतिगत रूपमा चाहिँ यो आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउनु भन्ने निर्देशनात्मक आदेश दिँदा दिँदै पनि हामीलाई नजरअन्दाज गरेर यो काम गरिएन। पहिलो माग। दोस्रो माग भनेको श्रम ऐनले निर्दिष्ट गरेका सामान्य आधारभूत सेवा सुविधा हुन्छन्, जस्तो सिआइटी, पिएफ, बिमा जस्ता कुराहरू छन्। यहाँ काम गर्ने शिक्षक कर्मचारी, अब यहाँ सहयोगी, विभिन्न अरू करारमा अरू साथीहरू हुनुहुन्छ, फेरि उहाँहरू पनि कसैलाई पनि त्यो नराखिकन एकदमै चाहिँ मजदुरभन्दा पनि तल राखेर काम गराइएको हुनाले यी जम्मा दुईवटा माग राखेर हामीले चाहिँ कुरा आन्दोलन गरिरहेका थियौँ। यहाँ टोटलै हेर्दाखेरि चाहिँ अब हाम्रो के भने विभिन्न सेवामा अलिक विभिन्न प्रकारका छन्। जस्तो हाम्रो चाहिँ त्यो खुला प्रतिस्पर्धा आउनुभएका 20-25 जना बाँकी हुनुहुन्छ, 20-25 जना। त्यसपछि त्यतिखेरदेखि करिब करिब खुला प्रतिस्पर्धा होइन तर करारमा नियुक्ति हुनुभएका अरू केही संयोजक साथीहरू 7-8 जना हुनुहुन्छ। अनि त्यसपछि अरू चाहिँ बाहिर अब हामीले आवश्यकता अनुसार लिन त अलि धेरै हुनुहुन्छ। तर अहिलेको मूल भनेको त्यो 30-32 जनाको यो चाहिँ मामला हो।
30-32 जनाको सबैको एकमत छ कि यो मुद्दामा मागमा एकमत हुनुहुन्छ?
मुद्दामा सबै एक माग छौँ, मुद्दामा कुनै छैन। अब अर्को इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँलाई, मुद्दामा कुरा गर्दाखेरि यो चिज अस्तिको राति कार्यकारीको बैठकमा बसेर सहमति भयो। यसलाई हामीले चाहिँ हिजोको दिनमा हामी यसलाई लिखित सहमति गर्छौँ भनेर अस्ति उहाँले बैठकको लागि पत्र पनि पठाउनु भयो। तर हिजो आएर अचानक कसैलाई थाहा नदिकन अर्को सूचना नआएसम्म कार्यकारीको बैठक नै स्थगित भनेर भनिदिनु भयो। हो, त्यहाँबाट चाहिँ हामीलाई के त उहाँहरूको नियत अझै सही छैन भने जस्तो लागेर हामी यो कदम पुग्न चाल्न पुगेको।
नियत चाहिँ कसको गडबड, कसको बेठिक रहेछ त?
नेतृत्व तहको, जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूको होइन, अब उहाँहरू कार्यकारीमा हुनुहुन्छ, कार्यकारीका सदस्यहरूको अहिले त्यसरी भनौँ।
नाम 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 कहिलेसम्म यो तालाबन्दी कहिले खुल्छ त अब?
जुन बेलासम्म हामीलाई कार्यकारीको बैठकले हाम्रा यी मागहरू चाहिँ सम्बोधन भयो भनेर लेखेर साइन गरेको दिनसम्म चाहिँ यो चल्छ। यो अहिले 2 घन्टामा भयो, यो माइन्युट लेखेर उहाँहरूले दिनुभयो, माइन्युट होइन कि कार्यकारी परिषदको मिटिङको माइन्युटमा साइन गरेर अहिले 15 मिनट दिनुभयो भने 15 मिनट यो फेरि खुलिन्छ।
म देवेन्द्र कटवाल होइन, म यो खुला विश्वविद्यालयको प्राविधिक विगत 5.5 वर्षदेखि यहाँ कार्यरत छु। के गर्ने, एउटा निर्णय गर्ने कार्यान्वयन नगर्ने, एउटा निर्णय गर्ने कार्यान्वयन नगर्ने। अब अरू त कुरा छोडिदिनुहोस् न, यहाँको सामान्य बेसिक चाहिँ स्ट्रक्चर, एउटा पेपर किन्नु पऱ्यो भने अहिले बजेट दिन सकेका छैन। ब्याङ्कमा पैसा छ, बजेट दिएको छैन। हाम्रा सामाजिक सुरक्षा लगायतका कुराहरू गरिहाल्नु हो। जसरी हामी जुन प्रक्रियाबाट हामी आयौँ, सायदै त्यो प्रक्रियाबाट अहिलेसम्म करारमा कुनै पनि यो विश्वमै छैन। कम्प्युटर परीक्षण, सिप परीक्षण, लिखित 300 मार्कको लिखित, त्यसपछि अनि 50 मार्कको चाहिँ अन्तर्वार्ता।
होइन,
करारमा कर्मचारी चाहिँ तपाईँलाई थाहै गर्छौँ भनेर लिँदाखेरि त्यत्रो प्रक्रिया पुऱ्याउनु भने हास्यास्पद होइन।
तपाईँलाई थाहै गर्छौँ भनेर ल्यायो तर गरेनन्।
अहिलेसम्म गरेको छैन। गर्छन् भन्ने नि भनौँ, 5.5 वर्ष भयो होइन। म 76 र 7 13को नियुक्ति हो, अहिले 5.5 वर्ष ठ्याक्क भएछ होइन। यो चाहिँ खास यो हाम्रो आक्रोश भनेको, म आक्रोश चाहिँ झम्टेर पोख्न नसक्ने, हाँसी हाँसी पोख्ने मान्छे हो।
आक्रोश भनेको सामान्यभन्दा सामान्य निर्णय नगर्ने, अनैतिक निर्णय चाहिँ गर्न फेरि तुरुन्तै हुन्छ यहाँ।
भने सामान्य कुनै
अनैतिक निर्णय अब त्यो चाहिँ के निर्णय भएको छ पदाधिकारी चाहिँ सोध्नु होला, केही हामीलाई आएका छन् होइन, त्यो खोल्नुपर्ने दिन आएको छ भने हामी खोल्नु।
के जस्तो के के अनैतिक निर्णयहरू चाहिँ के के भयो? उहाँहरूले त भन्ने कुरै भएन नि।
अनैतिक निर्णय गर्न चाहिँ उहाँहरू तुरुन्तै तयार हुनुहुन्छ होइन, जुन गर्नै मिल्दैन क्या तपाईँको हाम्रो विश्वविद्यालयको ऐन कानुनले निर्दिष्ट गरेकै छैन
के के जस्तो अहिले भनिदिँदा हुन्छ नि त खुल्ला रूपमा।
होइन, त्यो निर्दिष्ट गरेकै छैन होइन। उहाँहरूले त्यस्तो चाहिँ नियुक्ति गर्न निर्णय गर्न चाहिँ हतार हुन्छ, उहाँहरूलाई दबाब हुन्छ होइन। जस्तो अघि पुलिस आयो, तपाईँहरू आउनुभन्दा अगाडि शैक्षिक संस्थाभित्र युनिफर्म लगाएर बन्दुक बोकेर पुलिस बसेको छ। त्यो पुलिस प्रशासनले चाहिँ निवेदन दिएको छ यहाँबाट चाहिँ 8 दिन 10 दिन अगाडिको निवेदन चाहिँ केन्द्रीय कार्यालयको लेटर हेडमा भिसी म्याडमको साइन भएको निवेदनमा पुलिस आएको छ यहाँ।
निवेदन चाहिँ कसले दियो? उनीहरू त्यसरी चाहिँ प्रहरी पठाइयो।
उनीहरूलाई पहिल्यै थाहा थियो हामीलाई चाहिँ तालाबन्दी गर्छौँ भन्ने कुरा हिजो बिहानसम्म थाहा थिएन। हिजो चाहिँ उहाँहरूले अस्ति गरेको सहमति तोडेपछि हामीले हिजो बेलुका तालाबन्दी गऱ्यौँ, तर उहाँहरूलाई चाहिँ यो तालाबन्दी गर्दैछन् भन्ने कुरा चाहिँ एक हप्ता अगाडि थाहा थियो।
ल, स्वागत छ रातोपाटी टिभीमा।
धन्यवाद।
परिचय दिनु न हजुर।
म सुशील पौडेल, म नेपाल खुला विश्वविद्यालयमा विगत 7 वर्षदेखि कर्मचारीको रूपमा कार्यरत छु।
हजुर, अब आज तालाबन्दी भयो, खास कारण के हो यसको?
यो चाहिँ हामीले स्थायीका सम्पूर्ण प्रक्रिया पुरा गरेर खुला विज्ञापनबाट हामी जति करारका आयौँ र योभन्दा अगाडिको सभाले जुन हामीलाई विशेष आन्तरिक गर्ने भनेर जुन खालको हामीलाई निर्दिष्ट मापदण्ड दिएको थियो, त्यसको त्यो ट्र्याकमा चाहिँ हाम्रो पदाधिकारी नेतृत्ववर्ग पुगेन भन्ने कुराले चाहिँ र हाम्रो अनि सेवा सुविधाको विषयमा पनि जस्तो हामीले चाहिँ महँगी भत्ताहरू यताउता होइन, जस्तो हाम्रो सञ्चय कोषहरू उपदानहरू केही पनि नपाएको हुनाले त्यसलाई हामीले पाउनुपर्छ, यो नैसर्गिक अधिकार हो भन्ने कुरा हामीले बोध गरेर हामी चाहिँ यसलाई अहिले तालाबन्दी गर्यौँ।
अहिले तपाईँ स्थापना कालदेखि हो?
हामी स्थापना कालदेखि।
7 वर्ष भयो काम गरेको भनेपछि तपाईँलाई चाहिँ अहिले सामाजिक सुरक्षा कोष, उपदान, महँगी भत्ता केही पनि छैन?
केही पनि छैन, केही कुनै पनि छैन, कुनै पनि छैन। विशुद्ध ज्यालादारी स्टाइलको मात्रै उ भइसक्यो। त्यही भएर त्यो पाउनुपर्छ र हामी स्थायी हुनुपर्छ, हाम्रो त्यो हक हो भन्नको लागि हामी चाहिँ गऱ्यौँ।
म डाक्टर अनिला झा हो। म चाहिँ यहाँ स्थापना कालदेखि काम गरेको, 2075 सालदेखि नै यहाँ म कार्यरत छु र अहिले चाहिँ म कार्यक्रम संयोजकको रूपमा, मास्टर डिग्रीको कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। र हाम्रो अहिलेको सरले भन्नुभएको जस्तो हामी पनि उहाँहरूलाई एकदम ऐक्यबद्धता गरेर आन्दोलनमा अगाडि बढेको छौँ। र हाम्रो पनि पीडा के हो भने हामी कार्यक्रम संयोजक पनि 7-8 जना छौँ, 9 जना जति सरले पनि भन्नुभयो। त्यसको पनि हामीलाई अब उहाँहरू उपप्राध्यापक सहप्राध्यापक रेगुलर हुनुहुन्छ, हाम्रो चाहिँ यो कार्यक्रम छ त्यो पनि हाम्रो कार्यकारीबाट पास भइसकेको माइनोटमा कार्यान्वयन नभएको अवस्था पनि छ। तर उहाँहरूको यो आन्दोलनलाई पनि हाम्रो एकदमै ऐक्यबद्धता छ र हामी एउटै परिवार जस्तो भएर हामी अगाडि बढेको छौँ। यो चाहिँ हाम्रो उहाँहरूलाई पनि सपोर्ट छ र हामीलाई पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ।
मेन तपाईँको चाहिँ असन्तुष्टि, असहमति चाहिँ कहाँ रह्यो?
यही हो जागिरको अब यो भविष्य कसरी जाने त होइन, यसको सेक्योर कसरी गर्ने त, सबैजनाको मुद्दा यही हो। सबैजना यहाँ आउनु भएको छ, 6 वर्षदेखि 7 वर्षदेखि आउनु भएको छ, हामी पनि आएको छौँ र भविष्य यो जबको भविष्य हामीलाई सेक्योर लागेन र यो गर्नुपर्छ। अघि सरले भनिसक्नु भएको छ, धेरै कुरा मैले रिपिट गर्न जरुरी छैन, सरकैमा मैले एड गर्दै जाने हो।